हेलो साथीहरू, नमस्ते, गुड मर्निङ छ है सबैजनालाई। आज चाहिँ मेरो मिनी भ्लगमा र आज चाहिँ म जाँदैछु हाम्रो बेसीतिर है। र सबैलाई हाई है। र आज चाहिँ मेरो काम रहेको छ एकदमसँगले पराल लानुपर्ने बेसीदेखिको चाहिँ घरसम्म चाहिँ। र यो चाहिँ हाम्रो कटेरो है साथीहरू, बेसीको कटेरो एकदमसँगले। र बहिनीले चाहिँ पराल झार्दैछ है, यो मुनि यो धुस्ने पराललाई बोकेर लानुपर्ने छ। र मम्मीले चाहिँ यहाँनिर देखाउनु हुँदैछ क्या मलाई एकदमसँगले। यो चाहिँ सबैभन्दा मिठो च्याउ अरे क्या, देउले च्याउ भन्छ यसलाई चाहिँ। धमिराको डिलमा निक्लिन्छ यो चाहिँ है, एकदमसँगले धमिराको डिलमा हुन्छ यो चाहिँ देउले च्याउ। र एकदम मिठो पनि हुन्छ अरे क्या यो खानाको लागि। बिन्दास छ है यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन। अब कसरी लाने भनेर सोच्दैछ क्या यो चाहिँ फेरि होइन, घर पर लानुपर्ने हुन्छ कि बोकेर एकदमसँगले है। तिनवटा गुन्ठा जता सबैजनाले लानुपर्ने बोकेर चाहिँ। र मैले चाहिँ बोकेर हिँडिसकेको है। अब घर लाँदाखेरि चाहिँ पुरा बिजोग जिन्दगी हुन्छ होइन एकदमसँगले। गर्मी उस्तै छ यतिखेरको बेलामा है, अहिले चाहिँ एकदमै है। र देख्न सक्नुहुन्छ आधी बोक्दै, आधी बाटो बोक्दै खलखली है, आधी बाटै नपुगिकन यस्तो भइसकेको छ होइन। अब घर पुग्दा चाहिँ भुतुक्कै बनाउँछ क्या यसले चाहिँ होइन।
अलिकति देखा।
र साथीहरू मेरो जिन्दगी चाहिँ यस्तै छ है, काम पनि त्यति साह्रो त गर्दैन म, एकदमको अल्छे। र अहिले चाहिँ म ठ्याक्कै बिसाउने ठाउँमा आइसकेको छु क्या, हाम्रो डेबिटारको चौतारामा आइसकेको छु है, हाम्रो गाउँको डेबिटार भन्ने ठाउँमा। र गर्मीले चाहिँ भुतुक्कै बनाएर होइन, लुगासुगा खोलेर बस्दिएको क्या यसो होइन। पुरा गर्मी चाहिँ यस्तो थियो कि होइन। र फाइनली अहिले चाहिँ मैले ल्याइसकेको छ है कटेरोमा, पराल चाहिँ छोडिदिइराखेर अब घरतिर हिँडेको होइन। चट्ट भैँसी पनि छ देख्न सक्नुहुन्छ। र अब चाहिँ भिडियो चाहिँ यति नै गाइजहरू होइन, फेरि अर्को भिडियोमा भेट्नेछौँ है। See you next video.